भएका छन्। कामै नभएर म आएर एकदमै नयाँ कुनै काम तुरुन्तै गरेको भन्ने होइन, तर हुँदै गर्दै आएकालाई व्यवस्थित गर्ने र यसले चाहिँ रिजल्ट ओरिएन्टेड गर्ने, तपाईँको चाहिँ काम गर्नका लागि काम, देखाउनका लागि काम होइन, काम गरेर त्यसले चाहिँ रिजल्ट आउनुपर्छ। हामीले जेका लागि जसका लागि काम गर्न खोजेका छौँ त्यो काम पाएको भएको महसुस गर्न पाउनुपर्छ भन्ने मेरो विषय हो। त्यस कारणले म त्यति धेरै फर्मल नगइकन यहाँहरूलाई म विषयवस्तुमा प्रवेश गर्न चाहेँ। प्रेस विज्ञप्ति छ, प्रेस विज्ञप्तिमा पनि डिटेल सबै कुराहरू छ र मैले यहाँलाई जानकारी गराउन खोजेको दुई तिनवटा विषय चाहिँ, एउटा सिंहदरबार आफैमा हामीले यो देशको नीति नियम कानुन बनाउने प्रधानमन्त्री कार्यालय लगायत सम्पूर्ण मन्त्रीहरूको अलमोस्ट केही एउटा मन्त्रालय बाहेक अरू सबै मन्त्रालय सिंहदरबारभित्रै छ जस्तो लाग्छ। हाम्रो देशमा विशेष क्षमता भएका साथीभाइहरू, केही अशक्त साथीभाइहरूलाई पनि कहिले सिंहदरबार आउनु पर्न सक्छ र आफ्ना कामहरू पर्न सक्छन् विभिन्न मन्त्रालयमा। तर ती साथीभाइहरूसँग, ती दाजुभाइ दिदीबहिनी आमा बुबाहरूसँग चाहिँ रातो प्लेटको गाडी नहुन सक्छ र उहाँहरूसँग सरकारी प्लेटका, सेता प्लेटका अथवा चाहिँ निला प्लेटका चाहिँ गाडीहरू नहुन सक्छन्। उहाँहरू भाडाका गाडी चढेर आफ्नो सेवा लिन आउन पाउने उहाँहरूको चाहिँ एउटा नैसर्गिक अधिकार हो भन्ने मलाई लाग्थ्यो र लाग्छ। त्यसै फलस्वरूप सिंहदरबारभित्र छिर्दै गर्दाखेरि कालो प्लेटका गाडीहरूले बिरामी अशक्त कोही पनि मान्छे सिंहदरबारभित्र आएर आफ्ना केही काम गर्नु पर्दाखेरि त्यो गेटबाट भित्र छिर्न नपाउने भन्ने जब मलाई जानकारी भयो, त्यो हुने बित्तिकै गृह मन्त्रालयसँग सहकार्य गरेर हिजोबाट लागू हुने गरी हामीले अबका दिनमा कालो प्लेटका, भाडाका प्लेटका कुनै पनि गाडीमा अशक्त साथीभाइ, विशेष क्षमता भएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुबाहरू सिंहदरबार छिर्न पाउने भएको छ। यो निर्णय भइसकेको छ। त्यस कारणले मैले यहाँहरूलाई एउटा यो जानकारी गराएँ। यो हाम्रै मन्त्रालयको पहलमा, गृह मन्त्रालयको सहमतिमा गृह मन्त्रालयले यो निर्णय गरेको छ। दोस्रो, यहाँहरूलाई लाग्छ होला पक्कै पनि यहाँले देखिरहनु भएका, भोगिरहनु भएकै विषय हो। हामीसँग एउटा इन्टरनेसनल एयरपोर्ट छ, अन्तर्राष्ट्रिय विमानस्थल एउटा छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यहाँ चाहिँ डिपाचरको साइडमा विदेश जानु अगाडि त्यहाँ 4वटा अथवा 6वटा जति लाइन चाहिँ वैदेशिक रोजगारीमा जानेहरूका लागि भनेर लेखिएको डेस्कहरू थिए। त्यहाँ चाहिँ विदेश जाने कोही पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ लाइन लागेर त्यहाँबाट चाहिँ विदेश जानुपर्ने अवस्था थियो। अनि त्यसले हामीलाई गुनासो आइरहेको थियो धेरै अगाडिदेखि र म आफूलाई पनि त्यो रियलाइज हुने गर्थ्यो। म धेरै अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगकर्ताको रूपमा पनि भएको थिएँ बितेका मेरा दिनहरूमा। अनि त्यही सिलसिलामा त्यहाँ चाहिँ यतापट्टि क्रुको लाइन, डिप्लोमेटको लाइनसम्म हामीले, विदेशीहरूको लाइनसम्म हामीले सहजै रूपमा लिन सक्थ्यौँ। तर टुरिस्ट भिसामा जाने, व्यापार व्यवसायमा जाने विद्यार्थीहरूको जाने लाइन चाहिँ छुट्याइएको थिएन। अनि वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीको लाइन चाहिँ त्यहाँ छुट्याइएको थियो र अनि त्यहाँ व्यवहार पनि त्यस्तै थियो। त्यो व्यवहार एउटा नेपाली नागरिकको हैसियतले मलाई चाहिँ अलि अपाच्य थियो र मलाई लाग्छ म जस्तै अपाच्य भएका धेरै नागरिकहरूले त्यो महसुस गरिराख्नु भएको थियो कि हामीलाई यहीँदेखि हाम्रो आत्मसम्मानमाथि घात गरिएको छ, हामीलाई अपमान गरिएको छ। ऊ त्यो लाइनमा चाहिँ भाँडा माझ्न जानेहरूको लाइन, ऊ त्यो लाइनमा चाहिँ विदेशमा काम गर्न जानेहरूको लाइन भनेर यतापट्टि कुरा गर्दै गरेका, यता लाइनमा बसेको साथीभाइले सुन्ने गरेका अनुभवहरू पनि आइसकेको थियो र यसलाई बन्द गर्नुपर्छ कि सबै नेपाली नागरिक एउटै हैसियतको हो। हामीले यो तपाईँको चाहिँ नागरिकहरूलाई हेर्दाखेरि, नेपाली नागरिकलाई हेर्दाखेरि, हाम्रा दाजुभाइ दिदीबहिनीलाई हेर्दाखेरि त्यहाँबाट छुट्याइदिएर यसै पनि बाध्यताको कारणले विदेश जानु परेको छ, रोजगारीको लागि, परिवार पाल्नको लागि, बालबच्चा पाल्नको लागि। अनि त्यसमा हाम्रै काठमाडौँ एयरपोर्टबाट, हाम्रै अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ तपाईँको हामी चाहिँ अलिकति अपहेलित भएको महसुस र हामीलाई छुट्याइएको भन्ने किसिमको चाहिँ त्यो गुनासो आएको हुनाले गृह मन्त्रालयसँग सहकार्य गरेर हामीले अस्ति बेलुकादेखि लागू भएको छ र मैले हिजो आफैले पनि निरीक्षण गरिसकेको छु अन्तर्राष्ट्रिय विमानस्थल र हिजोदेखि यहाँहरूले अन्तर्राष्ट्रिय विमानस्थल भ्रमण गर्नुभयो भने अब त्यहाँ कहीँ श्रम गर्न जाने, विदेशमा काम गर्न जानेहरूका लागि भनेर कुनै छुट्टै चाहिँ डेस्क चाहिँ राख्ने व्यवस्था हटाइएको छ। यसले म र सम्पूर्ण नेपाली नागरिक र नेपाली दाजुभाइ दिदीबहिनी जो श्रम गर्न भनेर विदेश जाँदै हुनुहुन्छ उहाँहरू अबका हिजोका दिनबाट अस्ति बेलुकैको दिन बेलुकैदेखि अब चाहिँ छुट्टै लाइनमा गएर बस्दिनु पर्ने, तिमी मलेसिया जानलाई उता जाऊ उता जाऊ भनेर पन्छाउनु पर्ने त्यो किसिमको व्यवहारको समाप्त भएको छ। त्यस कारणले श्रम मन्त्रालयले यो अर्को एउटा महत्त्वपूर्ण, अब यसलाई हामीले कति महत्त्व दिन्छौँ भन्ने कुरा चाहिँ अब मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरूले पनि यसलाई महसुस गरेर यसले कसरी लेखिदिनुहुन्छ त्यसमा पनि भर पर्छ जस्तो लाग्छ। त्यस कारणले यो सूचनालाई हामीले राम्रोसँग दियौँ भने यो यसले धेरै ठुलो महत्त्व राख्छ। हाम्रो चाहिँ सोच्ने एउटा चाहिँ विदेश जाँदै गरेको एउटा आफू चाहिँ दुःख गर्नलाई परिवार पाल्नलाई विदेश जाँदै गरेको नागरिकले काठमाडौँ एयरपोर्टबाटदेखि नै आफू अपहेलित भएको जुन महसुस छ भन्ने हामीलाई लागेको थियो त्यसको समाप्ति भएको छ, त्यसको अन्त भएको छ। अर्को हामीले काम गर्न एकदमै धेरै छ। श्रम मन्त्रालयमा मैले छिरिसके पछाडि आज अब एउटा हाम्रो एउटा डिपार्टमेन्टको चाहिँ हामीले ब्रिफिङ लिन बाँकी छ। अरू सबै आज बिहान ताचलमा म गएको थिएँ। आज बिहान ताचल गइसकेपछि अब एउटा हाम्रो भैँसेपाटीको एउटा ट्रेनिङ सेन्टरको ब्रिफिङ लिन बाँकी छ। त्योभन्दा सबै ब्रिफिङ बाँकी सबै ब्रिफिङ लिएको छ। अनि त्यो लिने सिलसिलामा थुप्रै थुप्रै समस्याहरू छ, थुप्रै थुप्रै काम सुरुवात भएको छ। समस्या मात्रै छैन, समाधान गर्नलाई हाम्रो टिम, मन्त्रालय, सम्पूर्ण विभागहरू, कार्यालयहरू एकदमै अनवरत लागिरहनु भएको देखियो। उहाँहरूले डेमा मात्रै, दिनमा मात्रै, अफिस आवरमा मात्रै नभएर रातमा समेत काम गरेर सेवा दिइरहेको पनि देखियो। त्यो एकदमै सराहनीय छ। म कर्मचारी हाम्रो सम्पूर्ण कर्मचारी परिवारलाई म धन्यवाद दिन चाहन्छु। साथै सेवा लिन आउने साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि के सहज भएको महसुस भएको छ मैले ब्रिफिङ दिँदै गर्दाखेरि। अब आजको यी सूचनाको सँगसँगै फेरि हामीले अरू गरेका काम, गर्दै जाने काम त फेरि पछि पछि भन्दै जाउँला। आजको महत्त्वपूर्ण विषय चाहिँ अब मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो मन्त्रालयमा हाम्रो चाहिँ वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार बोर्डको स्वामित्वमा रहेको वैदेशिक रोजगार बोर्डले चाहिँ जिम्मेवारी लिएको कल सेन्टर चाहिँ यो मन्त्रालयमा यही फ्लोरमा चाहिँ त्यो हाम्रो कल सेन्टर रहेछ। कल सेन्टरमा आउने बित्तिकैदेखि आएको दिनदेखि नै मैले कल सेन्टरलाई व्यवस्थित गर्न र यसलाई चाहिँ कल सेन्टरले जे दिन खोजेको हो त्यो नागरिकले प्राप्त गर्यो कि गरेन भन्ने विषयमा मैले त्यसलाई चासो राखेको थिएँ। किनभने सबभन्दा पहिला सूचनाको आवश्यकता छ, त्यसपछि हामी त्यो सूचनामा आएको समस्याको समाधानको लागि चाहिँ छलफल गर्ने हो। तर सूचना नै सही ठाउँमा आइदिएन, सूचना नै तपाईँको एकुमुलेट भइदिएन, एकद्वार प्रणालीले एक ठाउँमा जम्मा भइदिएन, वान डोर पोलिसीमा आइदिएन भनेदेखि त्यो सूचनाहरूको समाधान भयो कि भएन, समस्याहरूको समाधान भयो कि भएन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ तपाईँको अनुगमन गर्ने चाहिँ माध्यम नै हामीसँग हुँदैन। अनि छरप्रष्ट भइसके पछाडि जिम्मेवारीबाट सबैजना राम्रो कामको जिम्मेवारी सबैले म हो म हो भन्ने एउटा हाम्रो यो समाज नै यसरी हुर्काएका छौँ। तर केही कमी कमजोरी भयो भने त्यसको जिम्मेवारी लिनलाई चाहिँ सबैजना पन्सिन पर्ने चाहिँ यो अवस्थालाई चाहिँ हामीले न्यूनीकरण गर्नका लागि यहाँको तपाईँको यो कल सेन्टरलाई व्यवस्थित गर्ने हामीले प्लान गऱ्यौँ। म हाम्रो साथीहरूलाई, आइटीको साथीहरूलाई यो प्रेजेन्टेसन एउटा अगाडि देखाइदिन पनि अनुरोध गर्छु, त्यसपछि म त्यसलाई अलिकति व्याख्या गर्छु।